यी कुलीन बुढाहरूलाई हटाउने साहस जुन दिन युवाहरूले गर्छन् तब मात्र यो देशको राजनीतिक समस्याको समाधान निस्किन्छ। अब यी बुढाहरूलाई कसरी हटाउने बडो समस्या छ। आज हामीलाई अराजक भनिन्छ, बालेनहरू, हर्कहरू, रविहरू जसलाई अराजक भनिन्छ, अराजकतालाई सलाम गर्नुपर्छ। यही अराजकताले नयाँ घुम्ती क्रिएट गर्छ। यी बुढाहरूलाई निकाल्ने खालको राजनीति हामी पाउँछौँ, चाँडै पाउँछौँ। एउटा 22 अरब उठाउन खोज्छन् कुलमान घिसिङ, 22 अरब उठाउन खोज्दा अराजक भनिन्छ र 5 वर्षसम्ममा भ्रष्टाचारीहरूलाई हामी कारवाही गर्दैनौँ भनेर कानुन ल्याउँछन्। जति पनि चोरहरू छन् यो देशका, ती सबलाई इमान्दार बनाउने यो खेल एमाले र काङ्ग्रेसले मिलेर गरिरहेका छन्। यी पापी दुष्टहरू हुन्, यिनीहरूले यो देशका लुटेराहरूलाई वैधानिक रूपमा इमान्दार बनाउन खोजिरहेका छन्। यिनीहरूलाई धेरै टिक्न दिनु हुँदैन। थुक्का गर्छ तिमीहरूलाई, तिम्रो नेतालाई थुक्छ। त्यो काङ्ग्रेसका जसले यो बनाउनमा खेल खेलेको छ त्यसलाई काङ्ग्रेसको अनेक राष्ट्रभक्त जनताले थुक्छ, घृणा गर्छ, तिमीहरूलाई गद्दार भन्छ। र म सबै युवाहरूलाई एकपटक अराजक बन्नको लागि अनुरोध गर्छु, एकपटक अराजक बन्नुहोस्। स्याल्युट छ सबै अराजकहरूलाई, देशका हरेक युवाहरूलाई। बाटोमा तपाईँ हिँड्ने बाटोमा कोही दीर्घ रोगी, सङ्क्रमित रोगी हिँडिरहेको छ भने त्यो बाटोमा तपाईँ हिँड्नुभयो, म हिँड्ने, जो हिँडे पनि त्यो बाटोमा हामी सङ्क्रमित हुन्छ। त्यो बाटोलाई सङ्क्रमित हुन नदिनको लागि के गर्नुपर्छ? त्यो सङ्क्रमित रोगीलाई त्यहाँबाट बाहिर निकाल्नुपर्छ, त्यो बाटोबाट। यो देशको राजनीतिका यी बुढा भैँसीहरू, यी नेताहरू जो छन्, यिनीहरूलाई जुन दिन तपाईँले त्यो पोखरीबाट, यो राजनीतिको पोखरीबाट निकाल्नुहुन्छ तब मात्र यो देशमा शुद्धिकरण हुन्छ। यो देशको राजनीतिको सबैभन्दा ठुलो समस्या, मुख्य समस्या भनेको बुढाहरूले युवाहरूमाथि पावर लादेका छन्, सत्ता चलाएका छन्, युवाहरूलाई बुढाहरूले शासित गरेका छन् यो देशमा। यिनै बुढाहरू यो देशका राजनीतिका सबैभन्दा ठुलो समस्या हुन्। राजनीति भनेको डकैती रहेछ। संसारभरि तपाईँ हेर्नुहोस् राजनीति कसरी डकैती हो भन्ने कुरा। डकैती डाकाहरू खुल्लम खुल्ला लुट्छन्, राजनेताहरू राजनीतिमा लागेकाहरू मिलाएर लुट्छन्, यिनीहरू दिउँसो लुट्छन्। यी भ्रष्टाचारीहरूलाई चाहिँ किन 5 वर्ष पछाडि यिनीहरूलाई उन्मुक्ति दिनुपर्ने? यो डकैती नभएर के हो? यो बुझ्न जरुरी छ। यस्तो सरकारलाई म थुक्छु जसले 5 वर्ष पछाडि भ्रष्टाचारीहरूलाई कारवाही गर्दैन भन्छ। भ्रष्टाचारीहरूलाई त्यो मरेको छ भने, त्यो भ्रष्ट मरेको छ भने त्यसलाई गाडेको चिहानबाट त्यसलाई निकालेर म्युजियममा लगेर देखाउनुपर्छ, राख्नुपर्छ। यो देश लुट्ने भ्रष्ट यो हो मेरो छोरा, हेर यसै दलालले, यही भ्रष्टले यो देश बिगारेको हो भनेर हामीले म्युजियममा लगेर विद्यार्थीहरूलाई पढाउनुपर्छ। परिकल्पना नगर्नुहोस्, यहाँ युद्धै हुन्छ, सत्ताको लागि हतियार बेच्नु छ, यिनीहरू देश टुक्र्याउँछन्। यिनीहरूमा कुनै परिवर्तन आएको छ राजनीतिमा? छैन। त्यसकारण राजनीति आफैमा समाधान हुन सक्दैन। 25 वर्षदेखि यी 28वटा बुढा यो देशका 55% युवा भोटरहरूमाथि सत्ता लादिरहेका छन्, पावर लादिरहेका छन् र सत्तामा बसिरहेका छन्। यिनीहरूलाई हटाउने कुनै विधि पनि यहाँ प्रयोग गरिएको छैन। यी बुढाहरू समस्या रहन्जेल यी यहाँ कुनै पनि किसिमको समस्या समाधान हुँदैन। यी अहिलेका नयाँ रासपा भनेका पनि यिनीहरूलाई लुतो आउँछ, यिनीहरू गनाउँछन्, यिनीहरूलाई चिलाउँछ, किनभने यिनीहरू यही बुढा भैँसीसँग खेलिरहेका छन्। यी बुढा भैँसी जसलाई बुढा नेताहरू भन्ने गर्छु म, यिनीहरूलाई जुन दिन निकाल्ने हिम्मत गरिन्छ तब मात्र यो देशको राजनीतिमा शुद्धिकरण आउँछ। अब त्यो साहस जुटाउने बेला आएको छ, अब राजनीतिको नेतृत्व क्लेम गर्ने बेला आएको छ। हरेक युवाहरूले ती पहिला पहिलाका तपाईँका बुढा नेताहरूले जस्तो चोर्न छोडेर यो देशका जनताको लागि केही गर्न सकिन्छ कि सकिँदैन त्यतापट्टि विचार गर्न तपाईँले थाल्नुभयो भने अब त्यसले परिवर्तन केही मात्रामा भए पनि हामीले देख्न पाउँछौँ। केही युवाहरूले हिम्मत गरेका पनि छन्, हामीले पनि हिम्मत गरेकै हो। बालेनहरूले हिम्मत गरेका छन्, रविहरूले हिम्मत गरे, हर्कहरूले हिम्मत गरे, तर यिनीहरूलाई अराजक भनियो। हामीलाई अराजक भन्छन् यहाँका राजनीतिक नेताहरू। अराजकता के हो यो बुझ्न जरुरी छ। अराजक भनेको नियम नमान्ने भनेको अराजक सधैँ डिस्ट्रक्टिभ मात्र हुँदैन, यो क्रिएटिभ पनि हुन्छ। अराजकता नभएको भए राणाहरूको लागि काङ्ग्रेसको विद्रोह राणाहरूको लागि अराजकता थियो। 46 सालको आन्दोलनलाई पनि पञ्चेहरू अराजक भन्छन्। 62-63 माओवादीको, 62-63 होइन, माओवादीले जुन सशस्त्र विद्रोह गर्यो त्यो पनि अराजकता थियो। तर यी सबै अराजकताहरूले यो देशको राजनीतिमा नयाँ घुम्तीहरू ल्यायो कि ल्याएन? मानिसहरू भन्ने गर्छन् राजनीति कला हो, होइन, राजनीति डकैती हो। म पनि सचेत नेपाली पार्टीको अध्यक्ष भइसकेपछि मैले सिकेको कुरा के हो भने राजनीति भनेको डकैती रहेछ। र संसारभरि तपाईँ हेर्नुहोस् राजनीति कसरी डकैती हो भन्ने कुरा। डकैती डाकाहरू खुल्लम खुल्ला लुट्छन्, तर राजनेताहरू, राजनीतिमा लागेकाहरू मिलाएर लुट्छन्, यिनीहरू दिउँसो लुट्छन् र यी लुटेराहरूले वैधानिकता आफूलाई दिन्छन्। तपाईँ वैधानिकता कसरी दिन्छन् भन्ने कुरा अहिले भर्खर एउटा कानुन बन्यो, तपाईँहरूले थाहा पाउनुभयो होला। 5 वर्ष भइसकेपछि कुनै पनि भ्रष्टाचारीलाई फेरि कारवाही गर्नै नपाउने, उसलाई मुद्दै नचल्ने। अब डाकालाई पनि 5 वर्ष पछि चलाउनु हुँदैन, ज्यानमारालाई पनि 5 वर्ष पछाडि चलाउनु हुँदैन, 5 वर्ष पछाडि कसै अपराधीहरूलाई कुनै पनि किसिमको सजाय गर्नु हुँदैन। यी भ्रष्टाचारीहरूलाई चाहिँ किन 5 वर्ष पछाडि यिनीहरूलाई उन्मुक्ति दिनुपर्ने? यो डकैती नभएर के हो? यो बुझ्न जरुरी छ। यस्तो सरकारलाई म थुक्छु जसले 5 वर्ष पछाडि भ्रष्टाचारीहरूलाई कारवाही गर्दैन भन्छ। भ्रष्टाचारीहरूलाई त्यो मरेको छ भने, त्यो भ्रष्ट मरेको छ भने त्यसलाई गाडेको चिहानबाट त्यसलाई निकालेर म्युजियममा लगेर देखाउनुपर्छ, राख्नुपर्छ। यो देश लुट्ने भ्रष्ट यो हो मेरो छोरा, हेर यसै दलालले, यही भ्रष्टले यो देश बिगारेको हो भनेर हामीले म्युजियममा लगेर विद्यार्थीहरूलाई पढाउनुपर्छ। अनि मात्र ती भ्रष्टहरू डराउँछन्। भ्रष्टहरूलाई उन्मुक्ति दिने कानुन बनाउने दुईटा ठुला ठुला डाका पार्टीहरू मिलेर यो वैधानिकताको विरुद्धमा जनताहरू एकमत भएर सडकमा उत्रिनुपर्ने जरुरी पनि मैले देखेको छु। र राजनीति किन डकैती हो, यो नेपालको मात्र उदाहरण दिन खोजेको होइन मैले। तपाईँ संसारभरि हेर्नुहोस्, राजनीति कला हुन्थ्यो भने कलाले जोड्छ, राजनीतिले सधैँ के गर्छ? विभाजन गर्छ, टुक्र्याउँछ। अनि तपाईँ हेर्नुहोस्, एउटा पृथ्वी एउटा मानवता भए हुँदैन थियो, यत्रो राष्ट्र, यत्रा जाति, यत्रा धर्म, यत्रा देश किन बनिरहेका छन्? यो राजनीतिले आफूलाई प्रधानमन्त्री बनाउनको लागि, मुख्यमन्त्री बनाउनको लागि, राष्ट्रपति बनाउनको लागि यिनीहरू देश टुक्र्याउँदै हिँड्छन्। यहाँ हामीलाई प्रदेश 7-7वटा प्रदेश किन बनाएको? यहाँ मुख्यमन्त्री बन्नको लागि। यिनीहरूले अझै भोलि 14वटा बनाउँछन्, पहिला भनिरहेका थिए, किनभने यिनीहरूलाई मुख्यमन्त्री बन्नु छ। राजनीतिले टुक्र्याउँछ, राजनीतिले विभाजित गर्छ र डकैती गर्छ। अहिले संसारमा जति पनि युद्ध भइरहेका छन्, अमेरिका त्यसमा संलग्न छ, अमेरिकाको कारणले युद्ध भइरहेको छ र त्यसमा रसिया सक्रिय छ। यी दुईटा मिलेर यो राजनीति संसारभरिका मानिसहरूलाई युद्ध बम बनाएर, गाजापट्टि हेर्नुहोस्, बच्चामाथि बम फ्याँकिरहेका छन्, उता युक्रेनमा त्यही हालत छ। राजनीति क्रिएटिभ हुन्थ्यो भने यस्तो हुँदैन थियो। त्यसकारण मैले भन्न खोजेको राजनीति आफै समस्या हो। All politics is absurd. यी मूर्ख र दलाल यिनीहरू आफ्नो व्यक्तिगत आफूलाई केन्द्रीकृत गर्ने, सत्ता र सम्पत्तिभन्दा राजनीतिज्ञले कहिल्यै पनि केही नहेर्दो रहेछ। यसलाई मानवताको कुनै मतलब छैन। अहिले तपाईँ हेर्नुहोस्, तपाईँले दिनै पछि समाचार पढि पनि राख्नु भएको छ, एटम बम त्यहाँ खस्नेछ, परमाणु बम हान्दैछ रसियाले, उता नाटोले पनि परमाणु बम तयार राखिसक्यो भनेको छ। कुनै पनि बेला यी विकृत राजनीतिज्ञहरूले यो पृथ्वी ध्वस्त पार्छन्। त्यसकारण पुरा राजनीति नै विकृति हो। जुन दिन यो संसारबाट राजनीति मुक्त भन्छ त्यो दिन मात्र यो संसारमा सुख र शान्ति प्राप्त हुन्छ, नत्र परिकल्पना नगर्नुहोस्। यहाँ युद्धै हुन्छ, यहाँ गरिबहरू जुदाउँछन्, जातिगत रूपमा लडाइँ लगाउँछन्, सत्ताको लागि हतियार बेच्नु छ, यिनीहरू देश टुक्र्याउँछन्, देश बनाउँछन् र सधैँ यही अवस्थामा यो संसारलाई राखिरहन्छन्। अहिले तपाईँ हेर्नुहोस्, इतिहासदेखि अहिलेसम्म हेर्नुहोस्, यिनीहरूमा कुनै परिवर्तन आएको छ राजनीतिमा? छैन। त्यसकारण राजनीति आफैमा समाधान हुन सक्दैन, यो सधैँ समस्या हुन्छ। यो पृथ्वीको सबै समस्या राजनीतिमा छ। जब धर्ममा राजनीति घुस्छ त्यो विकृत हुन्छ, त्यो मान्छे काट्न थाल्छ। जब जातिमा राजनीति घुस्छ तब त्यो जातिगत रूपमा मान्छे काट्न थाल्छ अर्को जातिकोलाई। जब तपाईँ राजनीति घुसाउनुहुन्छ यो सब हुने गर्छ। अब हामी नेपालको राजनीतिक समस्यामा आउँ। नेपालको राजनीतिक समस्या के हो? हामीले धेरैले भन्ने गर्नुहुन्छ नेपालमा सुशासन छैन, नेपालमा भ्रष्टाचार छ, नेपालमा अस्थिरता छ र यहाँ विदेशीहरूको हस्तक्षेप बढी हुने गर्छ, जियोपोलिटिक्स हाम्रो ठिक छैन, हामी राम्रोसँगले कूटनीति गर्न पनि जान्दैनौँ, यी आदि इत्यादि अनेक कुराहरूको हामीलाई भ्रम पारिएको छ। यो देशको राजनीतिको सबैभन्दा ठुलो समस्या, मुख्य समस्या भनेको बुढाहरूले युवाहरूमाथि पावर लादेका छन्, सत्ता चलाएका छन्। युवाहरूलाई बुढाहरूले शासित गरेका छन् यो देशमा। यिनै बुढाहरू यो देशका राजनीतिका सबैभन्दा ठुलो समस्या हुन्। 28 जना बुढा छन्। यी 28 जना बुढा को को हुन् तपाईँलाई थाहा छ। 25 वर्षदेखि यी 28वटा बुढा यो देशका 55% युवा भोटरहरूमाथि सत्ता लादिरहेका छन्, पावर लादिरहेका छन् र सत्तामा बसिरहेका छन्। यिनीहरूलाई हटाउने कुनै विधि पनि यहाँ प्रयोग गरिएको छैन। यी बुढाहरू समस्या रहन्जेल यी यहाँ कुनै पनि किसिमको समस्या समाधान हुँदैन। यो बुझ्न जरुरी छ। बुढाहरू हाम्रा समस्या हुन्। तपाईँ हेर्नुहोस्, 90% अहिले यो देशका भोटरहरू, अस्ति तपाईँले हेर्नुभयो होला, 55% भोटरहरू 18 वर्षदेखि 40 वर्ष मुनिका थिए। 40 वर्ष मुनिका, 40 वर्ष र 18 वर्षको बिचमा थिए। तर नेता हेर्नुहोस् तपाईँहरू, 60 वर्ष माथिका यी नेताहरू 25-28 जना छन्। यिनीहरूले अहिलेसम्म यी हामीमाथि शासन सत्ता सञ्चालन गरिरहेका छन्। 25 वर्षदेखि यो नियमित रूपमा भइरहेको छ। यो बुढाहरू नै यो देशका समस्याका मुख्य कारक हुन्। यी बुढाहरूलाई जुन दिन हटाउने साहस हिम्मत युवाहरूले गर्छन् तब मात्र यो देशको राजनीति अलिकता अलिकता भए पनि राम्रो हुन्छ। अब युवाहरू तपाईँ हेर्नुहोस्, युवाहरू जब भोट हाल्ने बेला आउँछ, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्छन्, तिनै बुढाहरूलाई भोट हाल्न जान्छन्। किन भोट हाल्छन्? यी बुढा नेताहरू पनि एकचोटि विचार गर्नुहोस्, यी बुढा नेताहरू पनि कुनै बेला युवा थिए, हामी सबैलाई थाहा छ। यी सबै युवा थिए, कुनै बेला जोसमा थिए, जाँगरमा थिए। तपाईँ हेर्नुहोस्, महराले 32 वर्षको उमेरमा सांसद भएका थिए, विजय कुमार गच्छदार 37 वर्षको उमेरमा सांसद भएका थिए, केपी ओली 38 वर्षको उमेरमा यो सांसद भएर यहाँ आउनुभएको थियो, काठमाडौँ झर्नुभएको आउनुभएको थियो। तपाईँ विश्वेश्वर प्रसाद कोइरालालाई हेर्नुहुन्छ भने 46 वर्षको उमेरमा उहाँ प्रधानमन्त्री हुनुभएको थियो, 36 वर्षको उमेरमा उहाँ गृहमन्त्री हुनुभएको थियो। अरू पनि यी सबै युवाहरू नै थिए आउँदाखेरि। अहिले राजसभाका जसरी युवाहरू छन् त्यसरी नै यी युवाहरू थिए, तर यिनीहरू कसरी बिग्रे यो हामीले थाहा पाउन जरुरी छ। यी कसरी बिग्रिए भने जब अहिले अस्ति तपाईँले सुन्नुभयो होला, हाम्रो सोभिता सांसदज्यूको एउटा भाषण सदनमा उहाँले गर्दै हुनुहुन्थ्यो, उहाँ भन्दै हुनुहुन्थ्यो मलाई घेरे र गजडीहरूले मलाई प्रश्न सोधे, गजडी जनताहरूले मलाई प्रश्न सोधे, धेरैजनाले घेरे मलाई भन्दै हुनुहुन्थ्यो। त्योभन्दा अगाडि उहाँ के भन्नुहुन्थ्यो, उहाँका कुरालाई अलिकति ध्यान दिनुहोस्। त्योभन्दा अगाडि उहाँ भन्दै हुनुहुन्थ्यो मलाई हाम्रो सांसदलाई केही पैसा छैन, केही काम गर्नलाई पैसा पुग्दैन भन्दै हुनुहुन्थ्यो। त्योभन्दा अगाडि उहाँ के भन्दै हुनुहुन्थ्यो भने सांसदलाई 5 करोड रुपियाँ त दिनुपर्छ भन्दै हुनुहुन्थ्यो। धन्न अदालतले रोकिदियो, नभए त सबैले पाउँथ्यो, अहिले त मोज मस्ती गरिरहेका हुन्थ्यो। उहाँका कुरा सुन्नुहोस्, उहाँ सांसद भइसकेपछि उहाँलाई के लाग्यो भने म विशेष हुँ, मलाई बढी पैसा चाहिन्छ, मैले बढी काम गर्नुपर्छ, म यिनीहरू यी किरा फट्याङ्ग्रा हुन् मलाई भोट हाल्ने जनताहरू, यिनीहरूभन्दा म अब्बल हुँ भन्ने उहाँलाई लाग्यो, उहाँलाई लाग्न थाल्यो। यी जो युवाहरू अहिले बुढा भएका छन् र बुढाहरू शासन गरिरहेका छन्, यिनीहरूलाई पनि त्यो बेला त्यही लाग्यो जब यिनीहरू पहिलोपटक सांसद भएर आए अनि सुरु भयो देशमा चोर्ने खेल। के हुन्छ, अब मलाई विशेष बनाउनु छ मलाई भने मैले सम्पत्ति जुटाउनु पर्यो, सम्पत्ति ल्याउने कुनै पेसा गरेको त छैन, अनि के गर्नु पर्यो भने जनताका पैसा चोर्नु पर्यो, भ्रष्टाचार गर्नु पर्यो। र ती बुढा नेताहरू जो अहिले बुढा भएका छन्, कुनै बेला युवा थिए, यिनीहरू युवा कालमा अरूको देखासेखी गरेर यिनीहरू चोर्न थाले र ती युवाहरू चोर्दै चोर्दै देशभरि क्लेप्टोक्रेसी, चोरहरूको शासन चल्दै गयो र ती बुढा हुँदै गए। बुढा हुँदै गइसकेपछि अब तिनीहरूलाई के भयो त भन्दा अहिले हामीलाई जेरोन्टोक्रेसी भन्छ, बुढाहरूको शासन छ। अहिले बुढा भए यिनीहरू, यिनीहरू बुढा मात्र भएका छैनन्, यिनीहरू धनी पनि छन्, यिनीहरूसँग पावर छ, सबै कुरा छ र यिनीहरू ओलिगार्की, यिनीहरू कुलीन पनि भइसकेका छन्। अहिले यो देशमा जेरोन्टोक्रेसी र ओलिगार्कीको मिश्रण छ अथवा कुलीन बुढाहरूको शासन छ। यी कुलीन बुढाहरूलाई हटाउने साहस जुन दिन युवाहरूले गर्छन् तब मात्र यो देशको राजनीतिक समस्याको समाधान निस्किन्छ। अब यी बुढाहरूलाई कसरी हटाउने बडो समस्या छ। हेर्नुहोस्, बुढालाई कसरी हटाउने, यो समस्यालाई कसरी हटाउने? बाटोमा तपाईँ हिँड्ने बाटोमा कोही दीर्घ रोगी, सङ्क्रमित रोगी हिँडिरहेको छ भने त्यो बाटोमा तपाईँ हिँड्नुभयो, म हिँड्ने, जो हिँडे पनि त्यो बाटोमा हामी सङ्क्रमित हुन्छौँ। त्यो बाटोलाई सङ्क्रमित हुन नदिनको लागि के गर्नुपर्छ? त्यो सङ्क्रमित रोगीलाई त्यहाँबाट बाहिर निकाल्नुपर्छ, त्यो बाटोबाट। म सानाको एउटा कुरा सम्झन्छु, सानोमा मलाई पौडी खेल्न मन लाग्ने, हामी साथीहरू फुच्चा फाच्ची भेला हुन्थ्यौँ अनि पौडी खेल्थ्यौँ। एउटा सानो पोखरी थियो, पोखरीमा पौडी खेल्दाखेरि हामीलाई लुतोले भस्मासुर पार्यो, लुतो आयो। यति लुतो आउने स्कुलमा एउटा टिचर थियो, ती टिचरको काम चाहिँ यसो सानो सानो मेडिकलको दबाई सबाई दिने गर्थे। जहिल्यै लुतोको दबाई दिएका छन्, कहिल्यै लुतो निको हुँदैन, लुतो केही गरे पनि निको हुँदैन। अब के गर्ने? एक दिन ती टिचर हाम्रो गाउँतिरबाट आइरहेका थिए, तिनले हामीलाई पौडी खेलेको देखे। देखेपछि हामीले त उनलाई देख्ने बित्तिकै त्यही लुतोको दबाई माग्ने हो, किनभने चिलाको चिलाइ गर्छ। लुतो आएपछि लुतो फेरि कनाउँदा बहुत मजा आउँछ, त्यही मजामा घाउ भइसकेको हुन्छ, थाहै हुँदैन। अनि अब तिमीहरूलाई म दबाई दिन्न भने, किन दबाई दिनुहुन्न त तपाईँले भनेको, तेरो पोखरीमा यो भैँसी छन्, यो भैँसीलाई निकाल, पानी शुद्ध हुन्छ, यहाँ कहिल्यै भैँसी आल बस्न नदे, अनि भैँसी आल बस्न नदिएपछि तिमीहरू केटाकेटीहरू यहाँ पौडी खेल्छौ, पानी शुद्ध हुन्छ, अनि मात्र तिमीहरू पौडी खेल्नु, तिमीहरूलाई लुतो आउँदैन भने। यो देशको राजनीतिका यी बुढा भैँसीहरू, यी नेताहरू जो छन्, यिनीहरूलाई जुन दिन तपाईँले त्यो पोखरीबाट, यो राजनीतिको पोखरीबाट निकाल्नुहुन्छ तब मात्र यो देशमा शुद्धिकरण हुन्छ, अनि मात्र यो पोखरी शुद्ध हुन्छ, नभए यस्तै हुन्छ। यही परिस्थितिमा तपाईँ 50 वर्ष पछाडि पनि यही रुई कराई गरेर बसिरहनुहुन्छ। लुतो आउँछ देशमा बुढा भैँसीहरूलाई पोखरीमा खेल्न दिएपछि र त्यही पोखरीमा आफू पनि आल बस्न, भुइँसीसँग आल बस्न गएपछि यी अहिलेका नयाँ रासपा भनेका पनि यिनीहरूलाई लुतो आउँछ, यिनीहरू गनाउँछन्, यिनीहरूलाई चिलाउँछ, किनभने यिनीहरू यही बुढा भैँसीसँग खेलिरहेका छन्। यी बुढा भैँसी जसलाई बुढा नेताहरू भन्ने गर्छु म, यिनीहरूलाई जुन दिन निकाल्ने हिम्मत गरिन्छ तब मात्र यो देशको राजनीतिमा शुद्धिकरण आउँछ। यो बुझ्न जरुरी छ। अब फेरि एउटा कुरा आउँछ, कपाल फुलेको चाउरी परेको बुढोको ठाउँमा, त्यो फोटोको ठाउँमा एउटा मक्क कलिलो अनुहार भएको, काला जुङ्गा कालो कपाल भएको केटो, त्यस्तो फोटो भएको केटो आयो भने चाहिँ के परिवर्तन आउँछ त? यहाँ त्यो कुरा पनि सोच्न जरुरी छ। परिवर्तन आउने भए त यी बुढाहरू जो अहिले बुढा भएका छन्, मैले अघि भने कति कलिलो उमेरमा यिनीहरूले राजनीति आएका थिए, सांसद भएका थिए, मन्त्री प्रधानमन्त्री भएका थिए, परिवर्तन गर्थे होलान्। परिवर्तन भएन त, किन भएन? अब यो पनि हामीले बुझ्न जरुरी छ। अब मुख्य कुरा, अब धेरै लामो समय म लिन पनि चाहन्न। अब यी नेताहरू जो बुढा भइसके, अब यिनीहरूलाई मात्र हामीले समस्याको समाधान यिनीहरूले गर्छन् भनिरह्यौँ भने यो हाम्रो लागि फेरि पनि अभिशाप हुन्छ भनेर अब यिनीहरूलाई निकाल्ने कसरी? अघि मैले भने बुढा भैँसीहरूलाई निकाल्ने कुनै उपाय छ कि छैन? बुढा शासकहरूले अब युवाहरूमा यो हिम्मत छ कि छैन भन्ने कुरा आउँछ। बुढा शासकहरूसँग पैसा छ, पावर छ, सब कुरा छ। कुनै पनि युवा जब राजनीतिमा आउँछ उसलाई हिम्मतै हुँदैन यो बुढोसँग म जुधेर यो बुढाहरूलाई राजनीतिबाट निकालेर म यिनीहरूको ठाउँ लिन सक्छु भन्ने साहस उसले गर्न सक्दैन, किनभने उसँग केही पनि हुँदैन। अब त्यो साहस जुटाउने बेला आएको छ बुढाहरूको विरुद्धमा। अब राजनीतिको नेतृत्व क्लेम गर्ने बेला आएको छ। हरेक युवाहरूले, युवाका पार्टीहरू जो जो पार्टी छन्, माओवादीमा माओवादी युवाहरूले क्लेम गर्ने, एमालेमा एमालेका युवाहरूले क्लेम गर्ने, नेतृत्वमा क्लेम गर्ने, काङ्ग्रेसमा काङ्ग्रेसका युवाहरूले नेतृत्व क्लेम गर्ने र चोर्न छोड्ने, ती पहिला पहिलाका तपाईँका बुढा नेताहरूले जस्तो चोर्न छोडेर यो देशका जनताको लागि केही गर्न सकिन्छ कि सकिँदैन त्यतापट्टि विचार गर्न तपाईँले थाल्नुभयो भने अब त्यसले परिवर्तन केही मात्रामा भए पनि हामीले देख्न पाउँछौँ। केही युवाहरूले हिम्मत गरेका पनि छन्, हामीले पनि हिम्मत गरेकै हो। बालेनहरूले हिम्मत गरेका छन्, रविहरूले हिम्मत गरे, हर्कहरूले हिम्मत गरे, तर यिनीहरूलाई अराजक भनियो। हामीलाई अराजक भन्छन् यहाँका राजनीतिक नेताहरू। अराजकता के हो यो बुझ्न जरुरी छ। अराजक भनेको नियम नमान्ने भनेको अराजक सधैँ डिस्ट्रक्टिभ मात्र हुँदैन, यो क्रिएटिभ पनि हुन्छ। अराजकता नहुन्थ्यो भने तपाईँ एकचोटि सम्झिनुहोस्, बिग ब्याङ भनेको अराजकता हो कि होइन? बिग ब्याङ नभएको भए यो सृष्टि हुन्थ्यो? हुँदैन थियो। अब तपाईँ एकपटक विचार गर्नुहोस्, यदि एस्टेरोइडले हाम्रो पृथ्वीमा टक्कर नदिएको भए यो चन्द्रमा बन्दैन थियो। त्यो अराजकता हो कि होइन? त्यो पुच्छ्रे ताराको पृथ्वीमाथिको आक्रमण, त्यो मुन नबनेको भए हाम्रो जीवन हुँदैन थियो।
अराजकता सधैँ नराम्रो हुन्छ भन्ने भ्रम पारिएको छ। तपाईँ एकचोटि विचार गर्नुहोस्, अराजकता नभएको भए राणाहरूको लागि काङ्ग्रेसको विद्रोह, काङ्ग्रेसको सशस्त्र युद्ध अराजकता थियो, राणाहरूको लागि अराजकता थियो, तर नेपाली जनताको लागि त्यो अराजकता थिएन। पञ्चायतको विरुद्धमा जुन आन्दोलनहरू भए, 36 सालदेखिका आन्दोलनहरू भए पञ्चायती शासनको विरुद्धमा, ती अराजकता थिए पञ्चायती सुविधा भोगी त्यस बेलाका लुटेरा शासकहरूको लागि, तर त्यसले परिवर्तन दियो कि दिएन? एमालेहरूले पञ्चायतको विरुद्धमा जुन झापा विद्रोह गरेका थिए, ती युवा केटाहरूले जुन 22-23 वर्षका युवाहरूले जुन विद्रोहको उद्घोष गरेका थिए, त्यो के थियो? त्यो अराजकता थियो। त्यो बेलाको पञ्चायती व्यवस्थाको लागि गोली ठोकेर मारिएको थियो, अराजक भनेर मारिएको थियो। यता 46 सालको आन्दोलनलाई पनि पञ्चेहरू अराजक भन्छन्। 62-63 माओवादीको, 62-63 होइन, माओवादीले जुन सशस्त्र विद्रोह गर्यो त्यो पनि अराजकता थियो। तर यी सबै अराजकताहरूले यो देशको राजनीतिमा नयाँ घुम्तीहरू ल्यायो कि ल्याएन, नयाँ मोडहरू ल्यायो कि ल्याएन, यो कुरा हामीले थाहा पाउन जरुरी छ। त्यसकारण आज हामीलाई अराजक भनिन्छ, बालेनहरू, हर्कहरू, रविहरू जसलाई अराजक भनिन्छ। यसैले ठिक ढङ्गले नचोरिकन काम गरे इमान्दारिताका साथ भने अराजकतालाई सलाम गर्नुपर्छ। यही अराजकताले नयाँ घुम्ती क्रिएट गर्छ, नयाँ मोड ल्याउँछ नेपालको राजनीतिमा। यी बुढाहरूलाई निकाल्ने खालको राजनीति हामी पाउँछौँ, चाँडै पाउँछौँ, होप गर्न जरुरी छ। त्यसकारण अराजकता अराजकता भनेर हामीलाई जनताबाट हटाउन खोजिएको छ। एउटा 22 अरब उठाउन खोज्छन् कुलमान घिसिङ, 22 अरब उठाउन खोज्दा अराजक भनिन्छ र 5 वर्षसम्ममा भ्रष्टाचारीहरूलाई हामी कारवाही गर्दैनौँ भनेर कानुन ल्याउँछन्। 5 वर्ष पछाडि कानुन पारित गरेर यिनीहरू वैधानिक रूपमा कसैलाई पनि इमान्दार बनाउन खोजिरहेका छन्। जति पनि चोरहरू छन् यो देशका, ती सबलाई इमान्दार बनाउने यो खेल बडो कुशलतापूर्वक एमाले र काङ्ग्रेसले मिलेर गरिरहेका छन्। यी पापी दुष्टहरू हुन्, यिनीहरूले यो देशका लुटेराहरूलाई वैधानिक रूपमा इमान्दार बनाउन खोजिरहेका छन्। यिनीहरूलाई धेरै टिक्न दिनु हुँदैन। यो पनि अराजक कुरा हुन सक्छ, तर कानुन बनाएको हेर, कुन चाहिँ एमालेको एउटा देशभक्त, राजभक्त, राष्ट्रभक्त मान्छेले, जनभक्त मान्छेले यो कानुन मेरो पार्टीको नेताले ठिक बनायो भन्छ। ए दलाल हो, कसैले भन्दैन, थुक्का गर्छ तिमीहरूलाई, तिम्रो नेतालाई थुक्छ। त्यो काङ्ग्रेसका जसले यो बनाउनमा खेल खेलेको छ त्यसलाई काङ्ग्रेसको अनेक राष्ट्रभक्त जनताले थुक्छ, घृणा गर्छ, तिमीहरूलाई गद्दार भन्छ, तिमीहरूले राम्रो काम गरेको भनेर जनतालाई जुन बेवकुफ बनाइरहेका छौ, योबाट हामीले मुक्ति पाउन जरुरी छ। त्यसकारण म धेरै लामो समय लिन चाहन्न। Elders are in power. Young people are shedding blood, sweat and tear. यो कुरा बुझ्न जरुरी छ। हाम्रा देशका युवाहरू विदेशमा गएर, एब्रोडमा गएर आँसु, रगत र पसिना बगाइरहेका छन्। O old man, do you listen us? Do you hear us? The young people are saying this time, O old leaders, are you listening to us? तिमी हामीलाई सुनिरहेका छौ र म सबै युवाहरूलाई एकपटक अराजक बन्नको लागि अनुरोध गर्छु। अराजक बन्नुहोस्, एकपटक अराजक बन्नुहोस् र स्याल्युट छ सबै अराजकहरूलाई, देशका हरेक युवाहरूलाई र विदेशमा गएर आँसु, रगत र पसिना बगाइरहेका ती हरेक युवाहरू जो यो देशका बुढा नेताहरूबाट लखेटिएका छन्, यो हामीले बुझ्न जरुरी छ। र अब हामी यो कुरालाई ध्यान दिएर अगाडि बढ्यौँ भने मात्र यो देशको राजनीतिमा स्थिरता आउँछ, परिवर्तन आउँछ। र मैले अगाडि भनेको छु, राजनीति समस्याको समाधान होइन। यो विश्वबाट जुन दिन पोलिटिक्स विहीन हुन्छ तब मात्र शान्ति आउँछ। यो देशको राजनीतिले यो देशलाई कहिल्यै पनि कायापलट गर्दैन। अहिलेका मानिसहरूबाट त झन् यो सम्भव छैन। अलिकति सुधार्न सक्यौँ भने यो ग्रेट कुरा हो। हवस्, नमस्कार, धन्यवाद।